मान्दिनँ सर। माननीय प्रधानमन्त्रीज्यू, त्यहाँ आउनेहरूलाई बाघ जस्तो झम्टी भन्नुभएको थियो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ पराजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज तपाईँलाई। कोठामा आफ्नो पत्रकारिता गर्न पाउँछ पत्रकारले, किन मारियो जलाएर? जब राज्यले निष्पक्ष छानबिन आयोग बनाएकै छैन, छानबिन गर्न जरुरी ठानेकै छैन, अनि त्यहाँ आन्दोलनकारीले मारे भनेर धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो? यो जवाब चाहियो, जवाब चाहियो। नेपाली जनता टुलु टुलु बस्नेवाला छैनन्। अर्को कुरा, म श्रीमतीको अनुमति लिएरै भन्छु, यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा ती दुईजना भाइहरूको ज्यान चाहियो। होइन भने किन मरायौ? स्वीकृति दिएको ठाउँमा शान्तिपूर्ण किसिमले मात्रै भएको थियो त्यहाँ प्रोग्राम। प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। शान्तिपूर्ण छ। जडीबुटीमा राजावादी भन्ने राजावादीलाई मात्रै तोक लगाउने देशप्रेमी भन्नुहोस्। त्यहाँ देशप्रेमीहरू थिए, कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्। टिचिङ हस्पिटलको आइसियुमा उनको प्लास्टिकको नली हालिएको छ उनलाई। मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म। कसुर के थियो? झुक्किएर गोली लागेको एक। अर्को कुरो, स्टेजमा टियर ग्यास हानिएको सन्दर्भमा नेपालको प्रहरीको प्रमुखहरू कन्सर्न मान्छेले के भन्नुभयो भने त्यो डिफेक्ट भिडियो हो भन्नुभयो। हानिएको छैन टियर ग्यास पो भन्ने कुरा आयो, डिफेक्ट अरे त्यो। तर त्यो कुरालाई खण्डन गर्दै त्यही स्टेजमा 86 वर्षका सुवेदीदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर आँखा मिच्दै गरेको लाइभ भिडियो, साँच्चीकै भिडियो छ। त्यो भिडियो डिप फेक होइन, रियल भिडियो हो भनेर अमेरिकामा हुने टङ्क दाहालले मलाई भन्नुभएको छ। सरकारलाई म ओपन च्यालेन्ज गर्छु, त्यो भिडियो रियल भिडियो हो। कार्यक्रम सुरु नहुँदै टियर ग्यास हानेर, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। अर्को कुरा, 2 दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ, तपाईँ संसार जगतसँग होला। त्यसै गरेर त्यही दिन तिनकुनेमा आगो लागिसक्यो, मान्छे मरिसक्यो भन्नुभयो कुन टाइममा? अगाडि पछाडि त्यो दिन को को भिजिलान्तेहरू पसेका थिए, जडीबुटीमा आगो लाउने को, हान्ने को? त्यसकारण कुरो धेरै नै सिरियस छ। सम्पूर्ण घाइतेलाई उपचार गरेर मात्रै हुँदैन, सम्पूर्ण जीवनको ठेक्का ल्याउ सरकार। अब यो दुईटा नानी छोरीहरूको सम्पूर्ण कुराको जिम्मा। उनीहरूको माग चाहिँ के थियो भने सुरेश रजक र सबिन महर्जनको शालिग बनाइयोस् त्यो तिनकुने भन्ने ट्र्याप पार्ने, ट्र्याप गर्ने ठाउँमा त्यसलाई ट्र्याप पारेर अघिल्लो दिन नै माथि घरका छानामा हतियारधारीहरू राखेर डेड एक्सपायर टियर ग्यासहरू राखेर सभा विथोल्न पाइँदैन। उहाँहरूको जिम्मा लिनु पर्यो, उहाँहरूको शालिग, उहाँको क्यामेरा सहितको शालिग बनोस् भन्ने उहाँहरूको माग छ। अहिले उहाँहरू बोल्न सक्नुहुन्न, शहीद घोषणा गरिनुपर्छ उहाँहरूलाई, उहाँहरूको त्यो पनि माग छ। जीवनभरको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरेर रेबिकाको हकमा पैसा दिउँला दिउँला भनेको छ अरे, महँगो औषधि पर्छ, किन्न सकेका छैन। र भाउजू रुँदै हुनुहुन्थ्यो अस्ति। सबैको उपचार खर्च गर्नु पर्यो। सत्य तथ्य के हो हामीसँग सोध्नु सरकारले, अब हामी भनिदिन्छौँ। सत्य तथ्य हामीसँग प्रमाण भयो। तपाईँहरूले सिधै राजावादीलाई भन्नुभएको छ, त्यो भएको हो होइन भन्ने कुरा अहिलेको समाजमा ढाँट्न सकिँदैन। विनम्रतापूर्वक अनुरोध गर्छु, अब म आयोगमा छैन, स्वतन्त्र नागरिक हो। माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त भन्नुभयो काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गरे भने कहाँ भाग्नुहुन्छ? हिसाब किताब हुन्छ। 60 कोटी सकियो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन। आयोगको बारेमा मैले कुरो सकिसकेँ, नागरिक भएर बोल्न दिनुहोस्।
अहिले म मान्दिनँ सर, एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नु भयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? कुरा अहिले केही नगरौँ। राजा जब इन्भल्भै छैन भने राजालाई किन सोध्ने हामीले? त्यसकारण मलाई एकछिन बोल्न दिनु न, मलाई बोल्नै दिनुहुन्न, कुरा राख्नै दिनुहुन्न। डिक्टेटरसिप नगर्नु न, तपाईँ त डेमोक्रेटिक मान्छे हो, कमसेकम बोल्न दिनु। पत्रकारहरूलाई बोल्न, मलाई बोल्नु भनेको छ, 45 दिनदेखि बोल्न पाएको छैन। त्यसकारण फेरि म भन्छु, अब यो आयोगको रिपोर्ट तपाईँहरूको हातमा आउँछ, यसलाई तपाईँहरूले विश्वव्यापीकरण गर्नु र आगामी दिनको लागि भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। सम्माननीय प्रधानमन्त्रीजीले कब्जा गर काठमाडौँ 11 बजेदेखि 2, यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? बाहिर पुलिस राख्या होला, अङ्गिन राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आठैको त्यही मूलको पानी खाएको कुमाईको बच्चा हो, टेर्नेवाला छैन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ, कृष्ण सबै नेपाली बन्न सक्छन्। खबरदार, गर्ने कुरा नगर्नु, साझा भएर बस्नु। अब आयोगको कुरामा कुरा सबै सक्यो, रिपोर्ट हामीले दियौँ। एउटा कुरा, यिनीहरू त पार्टीका झोले हुन्, आयोग सायोग बनाउन सक्दैनन्। त्यो आयोगको के काम भन्दै थिए होला, हाम्रो राजनीतिक आस्था कहीँ होला, तर विगत 50 दिन 45 दिनदेखि हामी राजनीतिमा छैनौँ, आयोगमा मात्रै थियौँ। दिन रात काम गरेको, रातभरि साथीहरू सुत्नु भएको छैन, मेहनत गरेको छ, सबै प्रमाण छ। हामीले दुधको दुध पानीको पानी गऱ्यौँ, नेपालमा इतिहास रचियो। अब सरकारले लापरवाही गर्यो, आयोग बनाएन भने नागरिकले बनाउँछन्, नागरिकले बनाउँछन्। शक्तिशाली आयोग, हाम्रो शक्ति भनेको सार्वभौम नेपाली जनता हो। हामीलाई बोल्ने अधिकार छ, हामी बोल्छौँ, बोले बापत थुन्छौँ भने हात यहीँसम्म लैजाऊ हथकडी लगाएर। नेपाल आमाको जय होस्, सम्पूर्ण नेपालको जय होस्। अन्यायमा परेका पीडितहरूलाई तुरुन्तै राहत मिलोस्, होइन भने तपाईँहरूलाई त अनुभव होला, त्यो ठाउँमा बसेको नेपाली जनताले ती लगेर राखिदिएला नि खबरदार। आज त अर्को कुरा भयो सर, भन्नै बिर्सेको रहेछु, भन्नै बिर्सेको। अब तिनकुनेमा घटना घटेको घटाउनु भयो षड्यन्त्रपूर्वक, निष्कर्षमा उहाँहरूले घटाएको हो नियोजित किसिमले। अनि दोष लगायो राजावादी भन्थ्यो। राजावादी हुन पाइन्छ, मुलुक प्रेमी हुन पाइन्छ, आस्थाका बन्दीलाई किन पक्रेको? तपाईँले छानबिनै गरेको छैन, आयोगै बनेको छैन, अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै गर्ने अधिकार तपाईँहरूसँग छैन, किनभने यो मुलुक सबै नेपालीको हो। त्यसकारण त्यो आस्थाका बन्दीलाई यतिका मिडियाबाट तपाईँहरूका कहाँ पुग्ला, आँखाले देख्नु होला। भरे या भोलिसम्ममा छोडिदिइहाल्नु, भरे या भोलिसम्ममा छोडिहाल्नु बिना शर्त, किनभने प्रमाण ल्याउनु, तपाईँसँग प्रमाण छैन, किनभने घटना सरकारले घटाएको कुरा हामीलाई लागेको छ, रिपोर्टले बोल्छ, आफै पढ्नु। ए ओहो कस्तो राम्रो मानवाधिकार आयोग। सबभन्दा पहिला एमनेस्टी इन्टरनेसनललाई धेरै धन्यवाद, किनभने एमनेस्टी इन्टरनेसनलले के भन्यो भने यो सरासर सरकारको दोषी छ, सरकारलाई कोर्टमा पुर्याउनु पर्छ भन्यो एमनेस्टी इन्टरनेसनलले। आइडियुले विश्वभरिको सङ्गठन जसमा डोनाल्ड ट्रम्प पनि हुनुहुन्छ, उनीहरूले नेपालमा राजावादीहरूले उठाउन खोजेको, देशप्रेमीहरूले उठाउन खोजेको आन्दोलन ठिक छ, यसलाई दबाउन पाइँदैन भनेका छन्। अनि त्यो रिपोर्ट आइसकेपछि हाम्रो मानव अधिकार संस्थाले पनि सरकारले आपत्तिजनक, प्रधानमन्त्रीले आपत्तिजनक शब्द बोल्नुभयो भने हुनाले मानव अधिकारलाई पनि धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूले हामीलाई धन्यवाद दिनु, यस्तो राम्रो रिपोर्ट निकालो, त्यसकारण हामी सबै आएका मान्छेलाई तपाईँहरूले धन्यवाद दिनु। अब क्वेसन एन्सर सोध्नु, मजाले सरले एन्सर दिनुहुन्छ।
आन्दोलन समितिको आह्वानमा अहिले देश उठेको छ, अहिले देशले राजा खोजेको छ र राजा सहितको प्रजातन्त्र नेपालमा आउँदैछ भनेर विदेशका थुप्रै मिडियाहरूले फोरकास्ट गरिराखेका छन् र अहिले साँच्चै हाम्रो देश पनि अप्ठ्यारोमा छ, हामी एउटा प्रसव वेदनामा छौँ र दलहरूले राजासँग 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरेर जुन धोका दिए, त्यो धोकाका कारण आज मुलुक छटपटाइराखेको छ र मुलुकले कोर्स करेक्सन खोजेको छ। अहिले दलहरूले यो व्यवस्था चलाउन सक्ने अवस्था छैन र यो दलहरूको विकल्पमा साँच्चै भन्नुपर्दा अहिलेको गणतन्त्रको विकल्पमा राजा सहितको प्रजातन्त्रको खोजी भइराखेको छ र त्यो उन्नत प्रजातन्त्र अब नेपालमा आउँदैछ भनेर थुप्रै विदेशी एजेन्सीहरूले अहिले फुकिसकेको अवस्था छ र हामी विश्वस्त छौँ। अब धेरै दिन लाग्दैन, बालुवाटार धेरै टाढा छैन नि यहाँबाट, हामी बालुवाटारमै छौँ र अहिले ब्यारिकेड्स हाम्रा पछाडिहरू लागिराखेका छन्। अर्थात् लोकतन्त्रमा के थियो भन्दाखेरि अहिले यति बेलासम्म प्रधानमन्त्री चाहिँ यो मुलुकको अहिले नाइके हो, प्रधानमन्त्री आइसक्नु पर्थ्यो। के हो त विकल्प? किन जनता हाम्रो विरोधमा छन्? जनताले के चाहेका छन्? राजा सहितको प्रजातन्त्र बिना अब मुलुकमा निकास आउँदैन भनेर प्रधानमन्त्रीले बुझ्नु भएको छ, तर पनि उहाँहरूले बुझ पचाइराख्नु भएको छ। हामी अझै पनि शान्तिपूर्ण निकासका लागि प्रधानमन्त्री र सात दलको त्यो नेतृत्व जसले राजासँग सम्झौता गरेर धोखाधडी गरेको छ, त्यो नेतृत्वलाई हामीले खबरदारी गर्नका लागि यो दबावमूलक कार्यक्रम अहिले सञ्चालन भइराखेको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईहरूमाथि जो यो सडकमा उत्रिनु भएको छ नि राजावादीहरू माथि एउटा आरोप के लगाएको छ भने उहाँहरू आफ्नो स्वार्थको लागि सडकमा उभिनु भएको हो हैन। उहाँहरू सरकारमा नपुग्दा हिजो उहाँ हामी सँगै मिलेर उहाँहरू अहिले हिजो सरकारमा आउने, अहिले उहाँहरू यसरी फेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि सडकमा उभिने भनेर भन्नुभएको छ नि। यो विषयलाई कसरी
हेर्नुहोस्, हामीले स्वार्थ पनि राखेका छैनौँ, हामीले धोखाधडी पनि गरेका छैनौँ। राजासँग 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरेको हो कि होइन? 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो नम्बर बुँदामा त्यो सहमतिमा थियो भने दोस्रो नम्बर बुँदामा विघटित संसदलाई बिउताइदिने भनेर सम्झौता भएको थियो भने तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनिएको थियो भने चौथो नम्बर बुँदामा संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर भनिएको थियो र पाँचौँ नम्बर बुँदामा यी बुँदाहरू एकअर्कामा बाजिए व्याख्या गर्दा भने पनि यिनलाई स्वतन्त्र रूपमा बुझ्नुपर्छ, सबै बुँदाहरूलाई मान्नुपर्छ भनेर भनिएको थियो। तर त्यो भनेर त्यो राजासँग सम्झौता गरेर मूलधारमा आएका दलहरूले स्वार्थ लिए के? हेर्नुहोस्, स्वार्थ लिए जङ्गलबाट आएको दललाई संसदमा 83वटा चाहिँ सिट दियो र अहिले के छ भने पटक पटक हेर्नुहोस्, पटक पटक सरकार 17औं पटक अहिले फेरिसकेको छ। उहाँलाई के छ भने अहिले केपी ओली बसिराख्नु भएको छ, तर प्रतीक्षामा शेरबहादुर देउवा हुनुहुन्छ र हामीले सुनिराखेका छौँ कि केपी ओलीजीले फोन गरिदिए हुन्थ्यो भनेर अहिले प्रचण्ड पनि पर्खाइमा हुनुहुन्छ अरे। भन्दा यो के छ भन्दाखेरि उहाँहरूको दलका कार्यकर्ता पनि अहिले चाहिँ दोस्रो तहका नेतृत्वहरू पनि चाहिँ अहिले असन्तुष्ट छन्। जुन प्रकारले सङ्घीयता चलिराखेको छ, अहिले हेर्नुहोस् त अर्थतन्त्र डामाडोल छ, ग्रे लिस्टमा गएको छ र दिनको 3-4 हजार स्किल युवा शक्ति, स्किल जनशक्ति जो विदेशिएको छ। र हामीले अहिले अभियान के चलाउनु परेको छ भने एकपल्टको नेपाली सधैँको नेपाली भनेर अहिले हामीले अभियान चलाइराखेका छौँ। यदि होइन भने यो मुलुकबाट अब नेपालीहरू रित्तिने भए, अब आयातित नेपालीहरू मात्रै यहाँ बस्ने भए। र त्यति मात्रै होइन, अहिले दलका नेतृत्वले के गरिराखेको छ भने नेपालीलाई भुटानी शरणार्थी बनाएर भुटान पठाए कि पठाएन, अमेरिकाले कारवाही गर भनेपछि बाध्य भएर गर्यो के भन्दा त्यो गल्ती कसले गर्यो भन्दाखेरि अहिले नेतृत्वमा बसेकाहरूले त्यो गल्ती गरेका छन्। र अहिले भिजिट भिसाको नाममा जुन मानव तस्करी भयो, हेर्नुहोस् त, सरकारले एउटा नेपाली यहाँ अवसर पाएन, म भिजिट भिसामा जान्छु र उहाँ गएर बसेर काम गरेर दुई पैसा कमाएर लिएर आउँछु भनेका मान्छेसँग 50,000देखि 3 लाख रुपियाँ खायो। हामीले सुनिराखेका छौँ। यो चाहिँ विगत 7 वर्षदेखि संस्थागत रूपमा चलिराखेको छ। र अहिले के छ भने एउटा सुन तस्करी, एउटा मानव तस्करी, त्यो गर्ने देशका रूपमा नेपाल चिनिराखेको छ। त्यसकारण हामीले चाहिँ के छ भने हाम्रो नेपालको इज्जत जोगाउनको लागि, हाम्रो त्यो स्वाभिमान जोगाउनको लागि र हाम्रो पहिचान राजा सहितको प्रजातन्त्र भएको देश भनेर जुन यो विश्वविख्यात थियो नि, त्यो पहिचानलाई फिर्ता गर्नका लागि अहिले यो सडक आन्दोलन भइराखेको छ।
जस्तै तपाईँहरूले 7 दिनको अल्टिमेटम पनि दिइराख्नु भएको छ अहिलेको यो गणतन्त्र सरकारलाई, जसरी तपाईँहरू राजावादी यसरी सडकमा उभिनु भएको छ नि, यस्तै तपाईँकै स्वरूपमा गणतन्त्रवादीहरू यसरी सडकमा आयो भने तपाईँहरू चाहिँ कहाँ जानु?
गणतन्त्रवादीहरूलाई सडकमा आउने अधिकार छ, तर उहाँले जनतालाई दिउँसै सडकमा गोली हानेर उडाएको हो कि होइन? लोकतन्त्रमा उडाउन पाइन्छ? लोकतन्त्रमा निषेध गर्न पाइन्छ? उहाँहरूले सँगै उप प्रधानमन्त्री बनाएको मान्छेलाई अहिले प्रतिशोध साधेर रवि लामिछाने, मैले नामै लिनुपर्छ हेर्नुहोस्, अहिले जेलमा राखिराख्नु भएको छ। र उहाँहरूको दलभित्रका साथीहरू, सहकारी काण्डमा संलग्न भएका साथीहरू एकै दिनमा छुटिराख्नु भएको छ के धरौटीमा। भन्दा एउटै कानुन फरक फरक लागू हुन्छ। त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि विधिको शासन लागू होस्।
यदि नेपाली काङ्ग्रेसको गृहमन्त्री चाहिँ यसमा संलग्नता छैन भनेर नेपाली काङ्ग्रेसको निर्णय लागू हुन्छ भने राजसभाले पनि निर्णय गरेको छ नि त, रविजीको संलग्नता छैन भनेर, संलग्नता देखिएको छैन भनेर जुन निर्णय गरेको छ त्यो निर्णय किन लागू हुन्न? त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने मूलत अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो बिचमा छ, जो गणतन्त्रवादी पनि हुँ भन्छ, तर गणतन्त्र भित्र पेलिएको छ, जेलभित्र उसको सभापति परेको छ, उसले अधिकार पाइराखेको छैन, त्यो दललाई हामीले कित्ता छुट्याउन भनिराखेका छौँ। तपाईँहरू देशभक्तहरूको कित्तामा आउने कि तपाईँहरू गणतन्त्रवादीको कित्तामा बसेर रविलाई जेलमा राखेर अझै बढी लोगोहरू छातीमा टाँसेर संसदमा जाने अभ्यास गर्ने कि न्याय खोज्ने भनेर हामीले भनिराखेका छौँ। हामीले विनम्रतापूर्वक आग्रह गर्छौँ त्यो दलका नेताहरूलाई, तपाईँको सभापतिलाई छुट्याउनुहोस्, तपाईँको सभापति प्रतिशोध, तपाईँको सभापतिमाथि प्रतिशोध भएको भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ, त्यो प्रतिशोधका विरुद्धमा तपाईँहरू यो अहिलेको गणतान्त्रिक नेतृत्वसँग लड्न सकिराख्नु भएको छ कि छैन? यदि तपाईँहरू लड्न सकिराख्नु भएको छैन भने आउनु सडकमा, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर हामीले भनिराखेका छौँ।
राजावादी आन्दोलन अहिले दुई धारमा देखिन्छ, एकतर्फी दुर्गा प्रसाईको छ भने एकतर्फी यो तपाईँहरूको विभिन्न पार्टीहरू मिलेर बढिरहेको छ। दुर्गा प्रसाईको त्यो समूहबाट एउटा वक्तव्य पनि जारी भएको थियो नि, तपाईँहरूलाई साथ नदिने भन्ने कुराहरू वक्तव्यमा उल्लेख गरिएको थियो, कसरी हेर्नुभएको?
हेर्नुहोस्, यो अहिलेको लोकतान्त्रिक व्यवस्थामा हेर्नुहोस् है, प्रहरीभित्र अनुसन्धान भयो, प्रहरीभित्र भएका बयानहरू बाहिर मिडियामा आएका छन्। सरकारी वकिलले त्यो लेख्न भ्यायो कि भ्याएन, तर त्यो मिडियामा बाहिर आएको छ। भन्दा यो के छ भने एउटा ठुलो व्यापक षड्यन्त्र भइराखेको छ। दुर्गा प्रसाई हेर्नुहोस्, दुर्गा प्रसाई एउटा सडक योद्धा हो। हेर्नुहोस्, दुर्गा प्रसाईले लघुवित्त र सहकारीबाट पीडितहरूको मुद्दा बोकेर अहिलेको सरकार र अहिलेको गणतान्त्रिक जो भ्रष्टाचारीहरू छन् तिनको मुटु हल्लाइदिएको छ। र यो सरकारलाई विदाई गर्ने तयारी गरेर जुनले उसले सडक आन्दोलन गर्यो, त्यो आन्दोलन के थियो भन्दा राष्ट्रका लागि आवश्यक थियो। त्यसै कारण हामी के भनिराखेका छौँ भने दुर्गा प्रसाईले केही पनि अपराध गरेका छैनन्। दुर्गा प्रसाईले स्वीकृति लिएर कार्यक्रम गर्न लागेका थिए, त्यो कार्यक्रम गर्न नदिकन त्यो कार्यक्रममाथि दमन गरिएको छ भनेर एमनेस्टी इन्टरनेसनलले अस्ति रिपोर्ट दिइसक्यो। हो, एउटा नागरिक आयोग बन्यो, त्यसले पनि त्यहाँ दमन भएको छ भनेर भनिराखेको छ। र त्यसमा पनि विशेष त तपाईँ पत्रकारहरू, तपाईँहरूले फोटो खिच्न पाउने कि नपाउने? तपाईँहरू फोटो खिच्दा खिच्दै जलेर मर्नुपर्छ भने म पत्रकार बन्धुहरूलाई के आग्रह गर्छु भने यो लोकतन्त्रको विरुद्धमा तपाईँहरू अग्रपङ्क्तिमा बसेर त्यो पत्रकारको हत्याको बदला लिनका लागि तपाईँहरू अगाडि बढ्नुहोस् र यो लोकतन्त्रलाई फाल्नुहोस्। यो मोडलमा अब लोकतन्त्र चल्न सक्दैन। तपाईँहरूले आफ्नो प्रोफेसनल हिसाबले फोटो खिचेर काम गर्न पाउने कि नपाउने, तपाईँहरूले पत्रकारिता गर्न पाउने कि नपाउने, त्यो पत्रकारको जीवन फर्काउन सक्छ यो सरकारले? सक्दैन। त्यसैले हामीले के भनिराखेका छौँ भने सरकार अधिनायक तन्त्रमा गइराखेको छ, सरकार आफ्नो विरोध सुन्न चाहिराखेको छैन। विरोध नसुन्ने सरकार तानाशाही सरकार हुन्छ र तानाशाहहरू हिटलरहरू जसरी फालिएका थिए त्यसरी नै यो सरकारको नेतृत्व, अहिले यो दुईटा दलको नेतृत्व पनि फालिनेवाला छन्। त्यहाँ दोस्रो तहबाट नै अब विद्रोहको तयारी भइराखेको छ र मुलुकभरि अहिले नागरिक विद्रोहको तयारी भइराखेको छ। यो जुन अहिले देखिएका छन् जुन दलहरू जसले अगुवाई गरिराखेका छन् उहाँहरूले त कोअर्डिनेसन मात्रै गर्ने हो। हामीले त साँच्चै भन्दाखेरि अहिले जनताको आवाज उठाइराखेका छन्, नागरिक विद्रोहको लागि तयारी छन् र संवैधानिक राज संस्था बिना अब यो मुलुकको नेतृत्व चाहिँ अगाडि बढ्न सक्दैन। त्यो यथार्थलाई बुझेर दलको नेतृत्वहरू सचिएर वार्तामा आउनु भनेर हामी विनम्रतापूर्वक अझै पनि अपिल गरिराखेका छौँ।
अहिले आन्दोलन गरिरहँदा चैत 15 गतेको आन्दोलनलाई कसरी स्मरण गरिराख्नु भएको छ? तिनकुने घटनालाई कसरी हेरिराख्नु?
हेर्नुहोस्, तिनकुने घटना के थियो भने त्यो नितान्त शान्तिपूर्ण थियो, स्वीकृति लिएको थियो। शान्ति सुरक्षाको जिम्मा चाहिँ प्रहरीले सरकारले लिएको हो र त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो घेराभित्र शान्ति सुरक्षा दिएको भए त्यहाँभित्र रहेका मानिसहरू त त्यो घोषणा सभा सुन्नलाई आएका थिए नि, त्यो घोषणा सभा गर्नै नपाउने। अनि उनीहरूलाई के गरियो भन्दाखेरि जबरजस्ती अस्त्रु ग्यास हालेर उनीहरूलाई त्यहाँबाट चाहिँ सडकमा लिएर आइयो र सडकमा लिएर आएपछि लाठीचार्ज गरियो, गोली हानियो। हेर्नुहोस्, गोली कसलाई हानियो भन्दा जो आन्दोलनमा आएकै थिएनन्, एउटा विद्यार्थी जातिएर फर्किँदै गर्दा गोली हानियो। एउटा आफ्नो कामले यो आन्दोलनमा के कुराहरूको घोषणा हुन लागेको छ भनेर सुन्न आएको थियो, त्यो सुन्ने नागरिकलाई पनि सिधै गोली हानियो। त्यति मात्रै होइन, कामको अवसर पाऊँ, परीक्षा दिन पाऊँ भन्दा बालकुमारीमा पनि दुईटा निहत्ता 16 वर्षका नौजवानहरूलाई, 18 वर्षका नौजवानहरूलाई गोली हानियो कि हानिएन? त्यसकारण हामी अहिलेको यो मोडेलको जुन दुई दलीय जुन तानाशाही तन्त्र छ यसको विरुद्धमा हामी लागेका हो। बहुदलीय प्रजातन्त्रप्रति सरकार महाराजको पनि प्रतिबद्धता छ, हाम्रो पनि प्रतिबद्धता छ।
प्रथ त उहाँहरूलाई म भन्न चाहन्छु, हामी जेलमा त जाने, तर उहाँसँग कत्रो जेल छ, कत्रो जेल छ, पहिला उहाँहरूले यो भन्नु पर्यो कि तपाईँले काठमाडौँ जत्रै जेल बनाउनु भएको छ भने भिन्दै कुरो होइन, पचासौँ हजार जनताहरू अब जेल मात्र होइन, गोली खानको लागि पनि तयार भइसकेका छन् यो देशमा राष्ट्र संस्था स्थापनाका लागि, हिन्दू राष्ट्र स्थापनाका लागि, सङ्घीयता खारेजको लागि है। अब उहाँले भन्नुभयो हाम्रा केही साथीहरू पक्कै पनि जेलमा हुनुहुन्छ। हो, धेरै मान्छेहरूले भन्नुभएको थियो गएको चैतको 15 गतेबाट किन यति लामो, यही हामी सबै राष्ट्रवादीहरूलाई एक ठाउँमा ल्याउनको लागि यो समय लागेको थियो है। त्यही भएर उहाँहरूको लागि जेलमा हुनुभयो। अब उहाँहरूको लागि पनि हामी आन्दोलन गर्दैछौँ। अब जेलमा हुनुहुन्छ, कोस्नी भन्नुहुन्छ, थुन्नी भन्नुहुन्छ, हेर्दै जाउँ कसले कसलाई त्यो छ।
तर तपाईँलाई थुन्नको लागि त, तपाईँलाई निगरानी राख्नको लागि त अस्ति नै आइजिपी दीपक थापाले हाई अलर्टमा राखिसक्नु भएको छ।
होइन, उहाँहरूले आइलर्ट राख्नुभयो। मैले भने नि कत्रो जेल बनाउनु भएको छ उहाँले, 1 लाख जना राख्ने जेल त पक्कै पनि छैन नेपालमा। र अब आउने आन्दोलनमा काठमाडौँमा मात्रै 10 लाखभन्दा बढी जनता सडकमा उत्रिँदैछन् र 10 लाख जनता बकाइदा साथ उत्रिन्छ, किनकि अबको आन्दोलन भनेको जनताले बुझिसकेको छ।
अब त 15 गते 10 लाख जनता उत्रिन्छन्।
यो
कसरी उत्रिन्छन् 10 लाख जनता? तपाईँ ढाँट्नु भएको हो कि त्यसो भए?
हेर्नुहोस्, तपाईँले बुझ्नु भएको छैन। इन्डियामा ब्रिटिस शासनलाई महात्मा गान्धीले सत्याग्रहको बाटोबाट करोडौँ जनतालाई सडकमा उतारेर ब्रिटिस जसले गोली हानेर मान्छे मारेर इन्डियामा त्यत्रो रचगच गर्ने शासन त परिवर्तन गर्यो भने नेपालको राज संस्थावादी नेपालमा हिन्दू 95% ओमकारले भरिएका परिवार छन्। 90देखि 80देखि 90% सबैलाई राज संस्था चाहिएको थियो। किनकि हिजोको दिनमा यिनीहरूले राजालाई भन्थे, ए राजाको अरबौँ रुपियाँ ब्याङ्कमा छ, प्रत्येक जनताको खल्तीमा के के जग्गा हुन्छ या वा भनेर अनेक खालका सोझा साझा जनतालाई टाउकोमा टेकेर छातीमा यिनीहरूले गोली हाने। ती जनताले बल्ल बुझे कि यो देशलाई किन राष्ट्र संस्था चाहिन्छ, किन हिन्दू राष्ट्र चाहिन्छ, किन यो सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयता जुन यिनीहरूका भरौटे नेता झोले कार्यकर्ता पाल्ने सेतो हात्ती बनाएका छ, यो जनताले बुझिसकेको छ। अब यो तपाईँको धेरै दिन छैन, हेर्दै जानुहोस्।
अब यही 15 गते राजा आउँछ नि त।
15 गते राजा कहाँ जानुभएको छ? राजा त यहीँ हुनुहुन्छ, राजा कहीँ पनि जानु भएको थिएन। राजालाई थाहा थियो कि यी भ्रष्ट चोर दलाल नेताहरूबाट यो देश बन्दैन भनेर, किनकि राजालाई त्यही समयमा पनि भनेको थियो कि कुनै बखत तपाईँलाई पनि याद होला, जब आन्दोलन सुरु भयो, जस्तै 62-63 को आन्दोलनमा राज संस्था फाल्ने यिनीहरूले आन्दोलन गरेका थिएनन्। पहिलोपल्ट राजालाई धोका दिएर राज संस्था फालिएको थियो, तर पनि त्यस बखत राजा चुपो लाएर बस्नुभयो। राजालाई थाहा थियो कि यी विदेशबाट प्रचालित पार्टीहरू हुन्, यिनीहरूले विदेशी गोटी हुन्। तर त्यस बखत राजाले के गर्नुभयो भने आफ्नो जनता नमारिकन सर्लक्कै मेरो जनता मर्नुहुन्न, यो जनता मारेर यो शासन मलाई गर्नु छैन।
तपाईँले जति भने पनि सम्मान्य प्रधानमन्त्रीले भनिसक्नु भएको छ, हामी बुढो मान्छे कहाँ भाग्ने, तपाईँहरू जवान भाग्नुपर्छ भन्नुभएको छ।
यसो भने उहाँले हो पक्कै होइन, हाम्रो अध्यक्षज्यूले त भनिसक्नुभयो, उहाँ एकजना या त 4-5 जना नेतालाई त हेलिकप्टरको बन्दोबस्त गर्न सकिन्छ, तर म भन्छु हेलिकप्टर उहाँलाई बन्दोबस्त गर्ने, बाँकी जति नेताहरू भ्रष्टाचारीहरू छन् तिनीहरूलाई अब संसद भवनभित्र छिराउने र संसद भवन अब सानो बनाउने संसद 200 300 त 200 जना देश म्याक्सिमम 206 जनाको संसद जुन 47 सालको संविधानले परिकल्पना गरे अनुसारको संसद बनाएर त्यो संसद भवन अन्त सारेर यी भ्रष्टाचारी, यी दलाल, यी देशद्रोहीहरूलाई अब संसद भवनमा छिराउने हो, त्यहाँ थुन्ने हो र जनताले कारबाही गर्ने हो।
तपाईँहरू भाग्नुपर्छ।
यी त 5 जनालाई पो त भन्नु।
अब यही 15 गते यति ठुलो कुरा हुन्छ?
15 गते त किन नहुने? 15 गते त अहिलेबाट सुरु भइसक्यो, आजबाट सुरु भइसक्यो, हिजोबाट सुरु भइसकेको छ। आन्दोलन त अलरेडी सुरु भइसकेको छ। 15 गते त राज संस्था त पुनर्स्थापना हुन्छ। हेर्दै जानुहोस्, 10 लाख जनता सडकमा ओर्लिने छन्। त्यो सत्याग्रहको बाटो हुनुहुन्छ, त्यो कुनै पनि हत्या, हिंसा, गोली, ए बाबा कतिजनालाई गोली हान्ने? तपाईँको सुन्नुहोस्, चारैतिरबाट जब लाखौँ जनता सडकमा ओर्लिन्छन् यो व्यवस्था फाल्नको लागि भनेर, यिनीहरूले कसलाई गोली थाल्ने, कसलाई समाउने भन्नुहोस् त।
10 लाख जनता ओर्लिन्छन् भन्ने आधार के छ ल बताइदिनुहोस् त।
तपाईँको विश्वास गर्नुहोस् न, अस्ति भर्खर राजाको सवारी हुँदा मात्रै कति लाख जनता उत्र्यो तपाईँ हेर्नुहोस् त। त्यो बेला 4-5 लाख जनता त सारा राजाको सवारीको लागि मात्र आएका थिए। अब त यो व्यवस्था मात्र होइन, हामी त के चाहन्छौँ भने यो देशलाई राष्ट्र संस्था पुनर्स्थापना मात्र ठुलो होइन, हिन्दू राष्ट्र मात्र होइन, सबैभन्दा मेन जड भनेको यी भ्रष्टाचारी, यी देशद्रोही नेताहरूलाई यो देशबाट निकाल्नु या त यही देशको काला कोठरीमा बन्द गर्नु हो। त्यसको उपलब्धि उनीहरूले देखिसकेको छन्। आज हेर्नुहोस् त, देशमा हामी युवा युवतीहरू सारा संसारलाई यिनीहरूले विदेश लखेटेको छन् र त्यो विदेश लखटेको छोराछोरीले पठाएको पैसामा अनि यिनीहरूले हाम्रो तलब भत्ता खाएर यो देशलाई भ्रष्टाचारको दलदलमा फुसाएको छन्। यो त सबै जनताहरूले बुझिसक्नु भएको छ त, अब के बाँकी छ?
अब 15 गते राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ म अगाडि जान्छु, यदि पक्राउ पर्नु पर्यो ढल्नु पर्यो भने म ढल्छु, अरू युवाहरू पछि पछि लाग्नुपर्छ भन्नुभएको छ।
होइन, उहाँले अवश्य उहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले यति मिठो गर्विलो भनाइराख्नुभयो कि कार्यकर्ताहरू तिमीहरू अगाडि नबढ, म अगाडि बढ्छौँ, म गोली खान्छु, तर हामी युवा कार्यकर्ताहरू हाम्रो मेरुदण्ड, हाम्रो मुटु, हाम्रो हतियार भनेको राजेन्द्र लिङ्गदेन हो।
तपाईँहरू पछि लाग्ने हो
राजेन्द्र लिङ्गदेनलाई एक रौँ पनि हल्लिन दिँदैनौँ। राजेन्द्र लिङ्गदेनलाई दसौँ हजार हामी जस्ता कार्यकर्ताहरू अगाडि बसेर गोली खान तयार छौँ। तर हाम्रो राजेन्द्र लिङ्गदेनलाई केही बाँको पनि हल्लिनु छैन।
भने तपाईँलाई डर लाग्दैन?
उहाँ किन मर्न दाट्ने?
मर्न डर लाग्दैन?
यो देशको लागि एक दिन त मर्नै छ, एक दिन त जानु नै छ। यो देशलाई परिवर्तन गरेरै मर्ने हो, यो देशलाई विकसित राष्ट्र बनाएरै मर्ने हो नि। जब मर्न त सबैजना मरेको छ नि। अब म मरेर यदि मैले यही व्यवस्थालाई टुलु टुलु हेरेर बस्ने हो, यही भ्रष्टाचारीहरूलाई हेर्दै ताली बजाएर बस्ने हो भने मेरा भावी पुस्ताको त भविष्य त सिद्धियो नि, हो कि भन्नुहोस् त? त्यसैको कारणले मैले भने नि अब यो देशलाई परिवर्तन गरेरै छाड्ने हो। 95%, 80देखि 90% हिन्दू व्याधि भएको देश, यसलाई हिन्दू राष्ट्र घोषणा गरेरै छोड्ने हो, अनि मात्र अनि हामी सास लिने हो।
अब के गणतन्त्र ढलिहाल्छ त? यति कमजोर छ गणतन्त्र?
गणतन्त्र तपाईँले कहाँ देख्नु भएको छ त? यो त नेतातन्त्र हो, यो गणतन्त्र होइन नि, यो त नेतातन्त्र हो। गणतन्त्रमा त तपाईँको विश्वका विभिन्न मुलुकहरूलाई हेर्नुहोस्, धेरै मुलुकहरू गणतन्त्रमा विकसित भएका छन्, तर हाम्रो गणतन्त्रमा त यी नेताहरूले आफूले पेट पाल्ने, आफ्नो छोरा छोरी बुहारी नाति नातिनाहरूलाई पालन पोषण गर्ने, भ्रष्टाचार गर्ने, कमाउने थलो बनाएका छन्। यो तपाईँले गणतन्त्रै होइन, यो त नेतातन्त्र हो। अब यी तन्त्रलाई हामी फाल्ने हो, कुनै पनि हालतमा फालेरै देखाउने हो।
सरकारले 15 गते कर्फ्यू लागू गर्नेसम्म पनि सङ्केत देखाइरहेको छ।
ए बाबा, कर्फ्यू त हिजोको दिनमा नि लागेको होइन र भने, कहिले मात्र कर्फ्यू लागेको छ? कतिजनालाई कर्फ्यू लाउने? म भन्छु नि त 10 लाख जनता सडकमा उत्रेका छन्, यसरी उभिने हो क्या 10 लाख जनता? ढुङ्गा हान्ने होइन, मुढा हान्ने होइन, घर पनि जलाउने होइन। हामी त्यस्तो अहिंसा खालको काम कुनै पनि गर्दैनौँ। हामी सर्लक्क लाएर 10 लाख जनता सडकमा ओर्लेर यसरी ठिङ्ग उभिएर बसिदिने। अब हेर्नुहोस् न, कर्फ्यूले के गर्छ, तिनका गोलीले के गर्छ, तिनका बोलीले के गर्छ, तिनका टुक्केबाले के गर्नुहुन्छ? उहाँलाई त टुक्का उस्ताद भन्छु म, टुक्काले केही पनि गर्नेवाला छैन यो देशमा। अब
भनेपछि अब नेता भाग्ने दिन आयो भन्नु बुझ्नु पर्यो।
नेता भाग्ने दिन भाग्न सक्नेहरू भाग्नुहोस्, भाग्न नसक्नेहरूलाई भ्रष्टाचार गरेर दलदलमा फसाउने नेताहरूलाई अबको संसद भवनबाट सांसदहरूलाई अर्को संसद बनाउने, सानो खालको संसद बनाएर 205 जना 6 जनाको संसद बनाउने, त्यस संसद भवनमा यी भ्रष्टाचारीहरूलाई थुन्ने हो, त्यहाँ राख्ने हो, कारबाही गर्ने हो, तिनीहरूको सम्पत्ति लिएर लुसेर यो देशको विकासमा त अगाडि बढाउने हो, पैसा लगाउने हो त्यो पैसालाई।
अब गणतन्त्र फालेर संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र प्रदेश संरचना खारेजको समय आइसक्यो भन्ने बुझ्नु पर्यो।
हजुर आइसक्यो, त्यसमा कुनै।
आज यति धेरै गर्व लागेको छ कि मलाई आदरणीय दाईहरूले साथ दिनुभयो, जसको म यहाँ नाम लिएर उच्चारण गर्न पनि मिल्दैन। यो पार्टीगत भनेर त्यस्तो पार्टीमा आउन्न होइन कि यो देश बचाउनु पर्छ भनेर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई यहाँबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस जनआन्दोलन कुनै पार्टीको होइन, यो राष्ट्रको हो, यो देशको हो, यो देशमा भएका युवा पुस्ताको लागि हो र हाम्रो सन्ततिको लागि हो। यो देश बचाउने कि नबचाउने हाम्रा सन्तानहरू नि, म फेरि पनि बारम्बार भनिरहेको छु, 10 पास एसईई दिएपछि +2 पढेपछि कुन देश जाने त भनेर हाम्रा प्राय हाम्रा बच्चाहरू छन्, यहाँ उपस्थित हुनुभएको व्यक्तिहरू पनि +2 पास गरिरहेर कुन देश जाने र गइसकेका छन्। हामी अहिले एक्लै घरमा छौँ, बच्चाहरू विदेशमै छन्। ती बच्चाहरू नि यो देशमा फर्कन चाहन्छन्? हजुरहरूको बच्चाहरू यो देशमा फर्किन चाहन्छन् त? चाहँदैन। बरु बुवा आमालाई उतै बसौँ, यतै आउनुहोस्, त्यहाँ के भविष्य छ भन्नुभएको छ धेरैलाई। मेरा पनि दुईटा छोरा छन् र कुन कलेज पढ्ने, कुन देश जाने, +2 अहिले इक्जाम चलिरहेको छ, उनीहरूलाई फिक्स भनिदिन्छन् कि यो देश जाने, यो कलेज पढ्ने। के हाम्रा बच्चाहरू हामीले +2 पास बच्चालाई सानोमा हुर्कायो बढायो अनि विदेशमा बेच्नलाई मात्र हो? भन्नुहोस् त। एउटा यो देशको कल कारखाना जुन राजाका पालामा थिए ती कहाँ गए? म प्रश्न गर्न चाहन्छु। अझ यहाँ हिजो मात्र मैले एउटा न्युज पढाएको थिएँ होइन, युवा नेताले भन्दै हुनुहुन्थ्यो, हाम्रो देश त 81 धनी देशमा 20-25 वर्षदेखि धनी देश भयो रे। कस्तो राजनीतिक चस्मा रहेछ उहाँको, कसरी धनी देख्नुभयो? हाम्रा युवाहरू बेचिएका छन्, त्यहाँबाट रेमिटेन्स यहाँ आएको छ अनि धनी देख्यो होला। हाम्रो आँसु उहाँले देख्नु भएन, उहाँको चस्माले देख्नु भएन। मैले हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूलाई नै भन्न चाहन्छु, उहाँ त अब 84 पूजा गरेर नि 10 दान गरेर तीर्थयात्रामा गए हुन्छ, युवालाई सुम्पे हुन्छ अब यो देश, किनकि उहाँको क्षमताले भ्याउँदैन। एउटा मञ्चमा आएर उहाँले एउटा व्यङ्ग्य हानेर नै यो देश चल्छ त? यहाँका युवा पुस्ताले रोजगार पाउँछन् त? दिनदिनै भ्रष्टाचारका मुद्दाहरू हेर्नु त दिनदिनै छन्। पोखरा एयरपोर्ट हेर्नुहोस्, हिजो आज अहिले चलिरहेको भिजिट भिसा, हाम्रा युवाहरूलाई बेचेका समाचारहरू हेर्नुहोस्। यिनीहरूले राम्रो काम कहाँ गरेका छन्? वर्षौँ हेरियो, राजाले सिरपेच खोलेर ल देश बनाऊ त भनेर छोडेर जानुभएको नि हो। यो बिचमा देश बनाउने यिनीहरूले बनाए त एउटा कल कारखानाहरू खोले, एउटा सरकारी स्कुलहरू खोले, एउटा हस्पिटलहरू खोले सरकारी। भाषण गर्छन्। यही हाम्रै संसद भवन राजाकै पालामा बनेको थियो, सिंहदरबार राजाकै पालामा बनेको थियो, बाटोघाटो राजाकै पालामा थिए। यिनीहरूको प्रगति के त हैन? देश विदेशबाट पैसाहरू जम्मा गरे, हाम्रा युवा पुस्ताले रेमिटान्स पठाएको पैसा जति सब जम्मा गरेर उनीहरूकै पेट भर्न मात्रै काम लागेको छ। आदरणीय व्यक्तित्वहरू, साँच्ची नै अहिलेको अवस्था हामीले उहाँहरूलाई हेरिसकेका हौँ के। एउटा उहाँ प्रधानमन्त्री कति कति पटक प्रधानमन्त्री हुनुभयो, देश बनाउने जिम्मा त धेरै पटक पाइसक्नु भएको छ। अहिलेका चारजना नेता दाइ प्रचण्ड, बाबुराम, शेरबहादुर हैन, केपी ओली, चारजनाले नै हो नि त यो देश बर्बाद गरेको। उहाँहरूलाई त साँच्ची नै भन्ने भने अहिले नै के राजीनामा दिने, युवा पुस्तालाई छोडिदिने। तर युवा पुस्ता कस्तो हुनु पर्यो भने अहिलेको स्वतन्त्र पार्टीका सभापति जस्तो नि होइन नि। फेरि मैले उहाँलाई नराम्रो भनिनँ, तर उहाँले अस्ति मात्रै पत्राचार हाम्रो पार्टीबाट नि गएको थियो सहयोगको, तर उहाँले यही गणतन्त्र मान्ने भनेपछि त्यो युवा पुस्ताको सोच के हो त? यो गणतन्त्रले त देश बनेन नि, बने त हेरिसक्यौ नि त। उहाँले साँच्ची नै यो देश बनाउने हो भने, उहाँ राष्ट्रप्रेमी हो भने यही गणतन्त्र खारेजी, यो व्यवस्था परिवर्तनमा उहाँ तुरुन्तै आउनुपर्छ। र हिजोको घटनाले पनि उहाँ त झस्किनु भयो होला नि, व्यक्ति राम्रो भएर हुँदैन, व्यवस्था राम्रो हुनुपर्छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि यहीँबाट म भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, हिजो देखिसक्नुभयो हालत, यो व्यवस्थाको नतिजा हो नि। भ्रष्टाचारीहरू खुल्लेआम हिँडेका छन्, एउटा केही नगरेको मान्छे जेलमा बस्नु पर्यो। हिजोको उदाहरण व्यवस्थाको नतिजा हो। यो देखिसकेपछि नि उहाँहरू यो आन्दोलनमा, यो जनआन्दोलनमा सहभागी हुनुहुन्न भने उहाँलाई जनताले पनि पत्याउँदैनन्। अब यहीँबाट भन्न चाहन्छु, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। हामी पार्टीगत होइन, आफ्नो आफ्नो ठाउँमा सिद्धान्त आफ्नो आफ्नो छ, तर यो देश बचाउने अभियानमा, हाम्रा बालबच्चालाई नि यो देशमै फिर्ता ल्याउने अभियानमा, यो राष्ट्रका लागि हामी एक ठाउँमा आएका छौँ। म धेरै बोल्दिनँ। हाम्रो आदरणीय अध्यक्षज्यू आशाका किरण, भरोसाका केन्द्रबिन्दु भन्छु अहिले देशकै, उहाँले धेरै कुरा राख्नुहुनेछ। धेरै धेरै धन्यवाद, आभारी छु हजुरहरूप्रति।
धन्यवाद नेत्री।